लाइसेन्सको फर्म चाहिँ खुलिसक्यो। यो फर्म चाहिँ कसरी हेर्ने tsc.gov.np। अनि यसैमा म चाहिँ यसको फर्म चाहिँ कहिले खुल्छ, कहिलेसम्म फर्म भर्ने डेट छ, फर्म त खुलिसक्यो आज, अनि फर्म कहिलेसम्म भर्न मिल्छ, ए डेट चाहिँ एज चाहिँ कति हो, यो सबै मैले चाहिँ यसै भिडियोमा धेरै थोक चाहिँ यसै भिडियोमा म भन्न गइरहेको छु। जसरी कि अब तर स्क्रोल गर्ने अनि विज्ञापनमा जाने, यहाँ लेखेको छ निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्रको विज्ञापन, अनि यसमा क्लिक गर्ने। कस कसले फर्म भर्न सक्छ, साइन्स पढेकोले भर्न सक्छ कि सक्दैन त्यो पनि भन्ने हो। म विज्ञापनमा गइसकेँ अनि त्यसमा मैले स्क्रोल गराएको थिएँ, यहाँ आइसक्यो। पुरा हेर्नमा क्लिक गर्ने अनि क्लिक गरेर यहाँबाट तपाईँ आफ्नो फर्म खुलेको छ कसो कहिले छ त्यो सब मैले यसैबाट भनिदिन्छु। अब आफ्नो इच्छा होला हेर्ने भने हेर्ने। अनि विज्ञापन चाहिँ आज खुलेको छ, आज होइन राति चाहिँ खुलेछ खासमा यो 82/6/12। यसको विज्ञापन नम्बर चाहिँ 44 082 83। अनि लिखित परीक्षा एउटा यसमा नि परीक्षा मात्र के भन्छ एमसिक्यू भनेको त्यो मतलब गोलो लगाउने मात्र हुन्छ, यसमा टिक लगाउने हुँदैन, फेरि गोलो लगाउने मात्र हुन्छ। 50वटामा 25वटा मिलाइदियो भने नाम निस्किन्छ। अनि फेरि के भन्छ यसमा नि जुन नेगेटिभ मार्किङ हुन्छ नि त्यो हुँदैन। 25वटा लगायो भने 30वटा, 50वटा लगायो 50वटामा 25वटा सही भयो भने तपाईँको नाम निस्किन्छ। फेरि ढिलो नगर्ने यसमा, नत्र फेरि ढिलो भयो भने त्यसपालि फेरि भर्न सक्नुहुन्न फेरि। अब यहाँ चाहिँ दरखास्त दस्तुर चाहिँ 700 रहेको छ। अनि फेरि यहाँ के भन्छ दरखास्त दिने अन्तिम मिति 82 कार्तिक 10 गतेसम्म। अब एउटा मैले कुरा भन्न गइरहेको जुन सायद अरूले नभने होला, जसरी कि अब फर्म भर्दाखेरि नि अब कार्तिक 10 गतेसम्म भनेको छ, अनि 10 गतेसम्म उसको एज उमेर 18 वर्ष पुगेन भने त्यो पछिको डबल दस्तुरमा पुग्यो भने उसको फेरि मान्य हुने छैन, त्यो पनि कुरा हो एउटा। अनि के भन्छ उसको फेरि सर्टिफिकेट जुन छ नि, सर्टिफिकेट त खासमा त्यस्तो हुँदैन, अब त्यसमा लेखा छ खासमा त्यस्तो खासमा हुँदैन। यसलाई फर्म भर्नलाई नि मैले यो भिडियो चाहिँ सानो बनाउनलाई अलिक छिटो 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 गरे हो। परीक्षा सञ्चालन हुने मिति चाहिँ आइसकेको छ। यहाँ 1 बजे दिउँसो 1 बजे 82/8/20 टाइम चाहिँ थोरै हो। परीक्षा केन्द्र आफू प्रदेशमा जुन जहाँ सुविधा हुन्छ त्यहाँ चाहिँ राख्न सक्नुहुन्छ। अनि यहाँ दरखास्त दस्तुर बुझाउने यो ब्याङ्क अब आफू सजिलो हुने ब्याङ्कबाट चाहिँ पठाउन सक्नुहुन्छ, अनलाइनबाट पनि पठाउन सक्नुहुन्छ। फेरि यहाँ दरखास्त दस्तुर बुझाउने अवधि यो त मैले पहिला नै भनिसकेँ। अनि यसमा आवश्यकता न्यूनतम योग्यता, अब न्यूनतम योग्यतामा मैले के भन्नु, अब साइन्स पढेकोले चाहिँ भर्न मिल्दैन। अब पहिलादेखि हाला थियो कि सबले भर्न पाउँछ, अनि त्यस्तो केही खासै छ त्यो केही छैन, यो हाला मात्र थियो। त्यो शिक्षा ऐन आएपछि मात्र त्यो सबले भर्न मिल्छ, अनि नआएसम्म त्यो कसैलाई भर्न मिल्दैन। यसमा अब शिक्षा पढेकोले खोलेर नै भनिदिएको छ, कम्तीमा 10 महिने तालिम वा 200 पूर्णाङ्कको शिक्षा विषय सहित शिक्षा विषय लिएर जुन पढ्यो होला 10 महिने एउटा तालिम पनि हुन्छ। अनि 200 पूर्णाङ्कको चाहिँ शिक्षा विषय लिएर पढ्यो होला नि उसलाई मात्र यो फर्म भर्न मिल्छ। जसरी अब एजुकेसन फ्याकल्टीबाट उसले के हुन्छ यसमा म्याथ हुन्छ, नेपाली, स्वास्थ्य अनि के के सब्जेक्ट हुन्छ खासमा, यो लिएर खासमा पढेकोलाई मात्र यो फर्म भर्न मिल्छ, अरूले कसैलाई फर्म भर्न यो मिल्दैन। तोकेको शैक्षिक योग्यता, अब यो योग्यताभन्दा माथिको योग्यता भएकोले पनि भर्न मिल्छ। अपडेट गर्नुपर्ने कागजातहरू, अब कागजातमा चाहिँ अब थोरै 200 केबीभन्दा तलको, 200 बढीमा 200 केबीभन्दा तलको र कममा 75 केबीभन्दा माथिको फोटोहरू त्यो पोस्ट के त्यसमा फर्म फिलअप गर्दाखेरि त्यो राख्न सक्नुहुन्छ। अब फर्म फिलअप गर्दाखेरि के के चाहियो म भनिदिएर, फोटो चाहियो, फोटो अनि सर्टिफिकेट तपाईँको जुन होला 12 क्लास पढ्नुभयो होला नि त्यसको सर्टिफिकेट अनि नागरिकता।
अनि नागरिकताको चाहिँ फोटो स्क्यान गराएर राख्यो होला साथीहरूले, त्यो चाहिँ राख्न मिल्छ। अनि फर्म भर्न आएन भने केही छैन, छेउको कुनै साइबरमा गएर फर्म फिलअप गर्न सक्नुहुन्छ, नत्र यहीँबाट म चाहिँ एउटा भिडियो चाहिँ यो पछि चाहिँ बनाइदिन्छु बरु, त्यो भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ। मैले योभन्दा पहिला पनि भिडियो एउटा हालिसकेको छु कसरी फर्म भर्ने भनेर। यो चाहिँ यसरी अब सबै आफ्नो स्पेसल जसरी कि अब 11-12 मा जुन जसरी कि टेक्निकल 11-12 मा जसरी हुन्छ नि, अब कृषि हुन्छ अनि फेरि इन्जिनियरिङ हुन्छ, सिभिल इन्जिनियरिङ अरू के के हुन्छ नि, त्यस्तो खाललाई फेरि यो फर्म भर्न मिल्दैन। यसमा खोलेर नि भनिदिएको छ। साइन्सले पढेकोलाई पनि भर्न मिल्दैन, अरू कसैलाई भर्न मिल्दैन। त्यसैले यो चाहिँ एजुकेसन पढेकोलाई मात्र भर्न मिल्छ। ल धन्यवाद, म अर्को भिडियोमा चाहिँ फेरि म भनिदिन्छु डिटेलमा।